भरतजी महाराज पनि शालिग्राम भगवानको सेवा गर्नुहुन्थ्यो। अत्यन्तै उहाँ सेवामा यति तल्लीन हुने गर्नुहुन्थ्यो कि उहाँले सेवा गर्दा गर्दा थाहा नै हुँदैन थियो उहाँलाई। यति उहाँका त्यो शरीरमा आनन्द भएर आउँथ्यो, ती सम्पूर्ण रोमावलीहरू खिलेर आउने गर्दथे, हृदय द्रवीभूत हुने गर्दथ्यो, प्रसन्न चित्त हुने गर्दथ्यो। आज भरतजी महाराजको सज्जन अत्यन्तै अत्यन्तै द्रवीभूत हृदय हुने गर्दथ्यो र उहाँले चाहिँ समय समयमा मानस पूजा पनि गरिराख्नु हुँदो रहेछ। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सम्पूर्ण पूजाहरूमा सबैभन्दा उत्तम पूजा चाहिँ मानस पूजा बताइएको छ सज्जन। मानस पूजा बताइएको छ। यद्यपि हामीले तन मन धनले नसके पनि यदि मनद्वारा चाहिँ भगवानको त्यो मानसिक पूजा गर्न सक्यौँ भने जीवनको सबैभन्दा उत्तम लाभ भनेको नै त्यही हो सज्जन। भरतजी महाराज पनि मानसिक पूजा गर्ने गर्नुहुन्थ्यो, यानि कि दिव्य त्यो सिंहासनमा, सुवर्णले युक्त सिंहासनमा राखेर विभिन्न आभूषणहरूद्वारा सुसज्जित बनाएर हिमाचलले त्यो अत्यन्तै चिसो चिसो हिमजलले स्नान गराउने गर्नुहुन्थ्यो र उहाँ सेवा गर्दा गर्दै उहाँलाई यति आनन्द हुने गर्नुहुन्थ्यो, यति निमग्न हुने गर्नुहुन्थ्यो कि उहाँलाई स्नान गराएर राख्नु हुँदो रहेछ, पुनः चन्दन लगाउनु हुँदो रहेछ। फेरि चन्दन लगाउँदा लगाउँदै उहाँलाई ध्यान आउँदो रहेछ कि ओहो, आज त मैले भगवानलाई स्नान गराएकै छुइनँ। पुनः ध्यान आउँदो रहेछ, फेरि स्नान गराउनु हुँदो रहेछ। क्रियमाणम भगवत सपर्यम न सस्मार, जुन सेवा त गर्नुहुन्थ्यो तर उहाँले बार बार बिर्सिने गर्नुहुन्थ्यो। यसरी उहाँका दिनचर्याहरू व्यतीत भइराखेका थिए। भरतजीको दिनचर्या कसरी व्यतीत हुने गर्दथ्यो भन्दा बिहान ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहुन्थ्यो, सन्ध्या वन्दन गर्ने गर्नुहुन्थ्यो, सूर्य नारायणलाई अर्घ दिने गर्नुहुन्थ्यो र नित्य निरन्तर भगवानको नाम सङ्कीर्तनमा, भगवानको सेवामा नित्य निरन्तर चिन्तन गर्ने गर्नुहुन्थ्यो। एक दिन यसरी दिनचर्या व्यतीत भइराख्दाखेरि एक दिन जानुभयो पावन गण्डकी नदी भएको स्थानमा र गएर त्यो गण्डकीको जललाई हातमा उठाएर आज अर्घ दिनुहुन्थ्यो सूर्य नारायणलाई र सूर्य नारायण भगवानको प्रार्थना गर्नुहुन्थ्यो। परो रज सवितुर्जातवेदो देवस्य भर्गो मनसेदं जनाना सुरेतसादः पुनराविश्य चष्टे हंसं गिध्राणं नृषदृङ्गिरामिमा। परो रज सवितुर्जातवेदो, परो रज जो चाहिँ रजोगुणभन्दा अत्यन्तै पर हुनुहुन्छ, सवितुर जातवेदो, सवितुर यानि कि सूर्य देवताको नाम हो, जसले एक प्रकारले अर्को प्रकारले यो लाग्ने गर्दा कि सवितुर जातवेदो, जसले चाहिँ यो जगतको सृष्टि गरेको छ, रचना गरेको छ, देवस्य भर्गो मनसेदम जनाना, जुन मनद्वारा पनि जान्नलाई अत्यन्तै मनभन्दा पनि पर हुनुहुन्छ। सुरेत सादा पुनराविश्य जस्तै जुन देवताहरूले पनि त्यो हजुरको स्वरूपलाई थाहा पाउँदैनन् प्रभु। साक्षात हंसं गिद्राणं ऋषदृङ्गिरामिमा, साक्षात हजुरले हंस रूप धारण गरेर यो शरीरमा हजुर अदृश्य रूपमा प्रवेश भइराख्नु भएको छ प्रभु।
हजुरलाई मेरो प्रणाम छ। यद्यपि सज्जन, यो मन्त्रले यहाँ यो जनाउँछ कि गायत्री मन्त्रको यहाँ अर्थलाई, गायत्री मन्त्रको अर्थलाई बताइएको छ। किनकि गायत्री उपासना गर्दा जबसम्म हामीले सूर्यनारायणलाई अर्घ दिँदैनौँ तबसम्म पारतन्त्रिक हो नि त भगवान सूर्यनारायण भनेको। गायत्री देवताको चाहिँ साक्षात बिना सूर्य अर्घदान दिकन यदि हामीले गायत्री जप्यौँ भने त्यो सम्पूर्ण गायत्री जपेको निष्फल हुने गर्दछ। त्यस कारणले चाहिँ हामीले भगवान सूर्यनारायणलाई अर्घ दिने गरिन्छ र यो गायत्रीको बारेमा यहाँ अलिकति वर्णन गरिएको छ। यो श्लोकद्वारा गायत्रीको यहाँ प्रकरणलाई प्रविष्ट पारिएको छ। यस प्रकार अर्घ दिने गर्नुहुन्थ्यो र आज अर्घ दिइराख्दाखेरि एउटा भरतजीको अगाडि दृश्य दृष्टिगोचर भयो। एउटा जुन मृगी थिइन्, त्यो मृगी गर्भवती मृगी आज त्यो जङ्गलबाट दौडिँदै दौडिँदै आएकी थिइन्। जब सिंहको अत्यन्तै त्यो गर्जना सुनिन्, मृगको जात एउटा अत्यन्तै भिरो हुने गर्दछ, त्यही पनि त्यो सिंहको गर्जना सुनेर त्यो गर्भवती जुन मृगी थिइन् अत्यन्तै डराइन्। जब त्यो गण्डकी नदीको बिचमा पुगिन्, बिचमा पुगेपछि उनले आफ्नो बच्चा जन्माइन्, सन्तान जन्माइन् र सन्तान जन्माएर अलिक पर पुगिसके पछाडि आज त्यो जुन मृगी थिइन्, मृगीले आफ्नो प्राणलाई त्याग गरिन्। अब त त्यो जुन मृग शावकको बच्चा थियो त्यो अत्यन्तै ठन्डाको समयमा जलमा कठङ्ग्री राख्दाखेरि आज भरतजीको मनमा दया आयो। तस्य उत्पतन्त्य अन्तर्भग्नवरो भया वगलितो यो निर्निर्गतो गर्भस्रोतसी निपपातः। जब यस प्रकार ती मृगीले जन्म दिइन् र उनको देहान्त भयो, तब भरतजी महाराजले आज त्यो मृग शावकलाई हेर्नुभयो, पानीमा छचल्की राखेको छ। यद्यपि जाडोको समय थियो, अत्यन्तै कठ्याङ्ग्री राखेको छ। सज्जन, सन्तको हृदय एउटा दयाले भरिएको हुने गर्दछ, सन्तहरूमा करुणाशील हुने गर्दछ। आज भरतजीको हृदय पनि त्यो मृग शावकलाई देखेर अत्यन्तै द्रवीभूत हुन पुग्यो, अत्यन्तै द्रवीभूत भयो। गएर सन्तहरूको धर्म हुने गर्दछ सम्पूर्ण भूत प्राणीहरूमा दया गर्ने। आज त्यो मृग शावकमाथि दया गर्नुभयो, गएर त्यो मृग शावकलाई चिसो जलबाट उठाएर लिएर आउनुभयो आफ्नो कुटियामा, कुलाश्रममा। जब ठन्डीको समय थियो, बिचरा जाडोले कठ्याङ्ग्रिएको थियो, आगो जलाउने काम गर्नुभयो। आगो जलाएर आगोको छेउमा राखेर त्यो मृग शावकलाई तपाउनुभयो र विभिन्न नाना परिकारहरू बनाएर ल्याएर दिने गर्नुभयो र त्यो मृग शावकको पनि सेवा गर्न थाल्नुभयो। सधैँ वनमा जानुहुन्थ्यो, वनमा गएर समिधाहरू लिएर आउने गर्नुहुन्थ्यो, कुशहरू लिएर आउनुहुन्थ्यो, फुलहरू लिएर आउनुहुन्थ्यो, भगवान शालिग्रामको सेवा पनि गर्नुहुन्थ्यो। यसरी सेवा गरिराख्दाखेरि जब मृग शावकलाई ल्याउनुभयो, मृग शावकलाई अब त बिस्तारै बिस्तारै त्यो चिचिलो, ती कलिला कलिला घाँसका पत्ताहरू खोजेर लिएर आउने गर्नुहुँदो रहेछ। ती घाँसका पत्ताहरू दिने गर्नुहुन्थ्यो र जुन राम्रा राम्रा ती मिठा मिठा कोमल घाँसहरू छन् ती घाँसहरू दिने काम गर्नुहुन्थ्यो। आफ्नो काखमा राख्ने गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, हेर बाबु, तेरो माता भने पनि मै हो, तेरो पिता भने पनि मै हो। हेर, यद्यपि तेरी माता कहाँ छिन्, तेरो पिता कहाँ छन् थाहा छैन, तर तँलाई जति नै दुःख कष्ट परे पनि, जति नै दुःख कष्ट परे पनि, जति नै जे गर्न मन लागे पनि तैँले मसँग आएर भन्नु, म तेरो सम्पूर्ण मनको इच्छा पुरा गरिदिन्छु। अब त त्यो मृग शावकप्रति भरतजी महाराजको मृग शावक प्रति भरतजी महाराजको आसक्ति बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो। यता भगवानको सेवा, भगवानको पूजा, भगवानको आराधना भरतजीबाट घट्दै घट्दै गयो। अब के गर्ने? जुन अब त त्यही मृग शावकको हर वक्त चिन्तन गर्नुहुन्थ्यो, वनमा जाँदा पनि लिएर जानुहुन्थ्यो, त्यो मृग शावकसँग खेल्ने गर्नुहुन्थ्यो। जहाँ हवन गर्नको लागि जुन सामग्रीहरू राख्नु भएको हुन्थ्यो, त्यो हवन गर्न सामग्री राख्दा त्यो सामग्रीलाई चाहिँ मुखले तानेर ल्याउने गर्दथ्यो, जुठो हालिदिने गर्दथ्यो। भरतजी बसिराखेको समयमा सिंहद्वारा त्यो भरतजीको शरीरलाई चाहिँ खोच्याउने गर्दथ्यो। मृग शावकले भरतजीसँग खेल्ने गर्दथ्यो। यसरी समय बित्दै बित्दै जाँदा एक दिन वनमा लिएर जानुभएको थियो मृग शावकलाई। एक दिन त्यो मृग शावकलाई वनमा लिएर गइराख्दा लिएर जानुभयो र एक ठाउँमा मृग शावकलाई राख्नुभयो। वनमा दाउरा इत्यादि खोज्नको लागि जानुभयो भरतजी महाराज। जब समिधा खोज्नको लागि जानुभएको थियो, फर्केर आउनुभयो। समिधा फुल पुष्पहरू लिएर फर्केर आउँदा आज मृग शावक छैन। अब त त्यो मृग शावकको चिन्ताले उहाँलाई यति सतायो, यति सतायो, अब त अत्यन्तै आकुल व्याकुल हुन थाल्नुभयो। हे मेरो बच्चा, हे मेरो मृग शावक, तिमी कहाँ गयौ मलाई छोडेर? मैले तिमीलाई भनेको थिएँ म एकैछिनमा आउँछु बाबु भन्दा, तर तिमीले मलाई छोडेर गयौ। हेर, तिमीले मलाई कसरी छोडेर जान सक्दछौ? किनकि म नित्य निरन्तर तिमीलाई ती सुकेका कोमल कोमल पत्ताहरू खुवाउने गर्दथेँ, कोमल कोमल पत्ताहरू खुवाउने गर्दथेँ। साथमा तिम्रो हर वक्त म तिमीसँगै आफ्ना दिनहरू बिताउने गर्दथेँ। हे मृग शावक, कहाँ गयौ तिमी यो जङ्गलमा? र तिमी मलाई छोडेर नजाऊ, किनकि यो घनघोर जङ्गल छ। सायंकालीन सत्र भएको थियो। आज चन्द्रदेवलाई प्रार्थना गर्नुभयो, हे चन्द्रदेव, हजुरले त देख्नु भएको छ नि यो मृग शावकलाई मदेखि किन हजुरले विमुख गराइदिनु भयो? सज्जन, मृग शावक त थिएन, पहिले नै त्यो एउटा आफ्नो साथीहरूको झुन्डमा गएको थियो। भरतजीले मृगलाई नदेखिसके पछाडि अत्यन्तै आकुल व्याकुल हुनुहुन्छ। चन्द्रदेवलाई भन्नुभयो, हे चन्द्रदेव, हजुरले बताइदिनुहोस् मेरो मृग शावक कहाँ गएको छ? यद्यपि सानै थियो, हिँड्न पनि मजाले जानेको, हिँड्न पनि मजाले जानेको थिएन, तर हजुरले आज मेरो मृग शावकलाई कहाँ पठाइदिनु भयो? हे चन्द्रदेव, हजुरले छिटोभन्दा छिटो खोजिदिनुहोस्। त्यो जङ्गली जन्तुहरूको आवाजले, जङ्गली जनावरहरूको त्यो शब्दले त्यो मृग शावक अत्यन्तै डराउने गर्दछ। बिचरा, मैले आज उसलाई घाँस पनि हालेको थिइनँ। अब त्यो मृग शावक मदेखि आज विमुख भएको छ, मलाई छोडेर गएको छ। हे चन्द्रदेव, हजुरले छिटोभन्दा छिटो देखाइदिने काम गर्नुहोस्। आज भरतजीको हृदय सज्जन आकुल व्याकुल बनेको छ। यद्यपि आज भगवान शालिग्रामजी कहाँ हुनुहुन्छ, भगवानको मैले सेवा गरेको छु छुइनँ त्यो थाहा छैन, तर चिन्ता छ त त्यही मृग शावकको। हर वक्त ध्यान गर्नुहुन्छ, हर वक्त मनन गर्नुहुन्छ त्यही मृग शावकको, अरू अन्यथा अरू कसैको पनि उहाँलाई चिन्ता आएन सज्जन भरतजीलाई। सज्जन, अब बिस्तारै बिस्तारै भगवानको सेवा त त्याग हुँदै गयो। अब त भगवानको सेवालाई उहाँले बिर्सिनुभयो। त्यही मृग शावकको चिन्तन गर्न थाल्नुभयो नित्य निरन्तर प्रतिदिन। जब भरतजीका पनि आज अन्तिम दिन आइराखेका थिए, अन्तिम दिन आउँदा आउँदै अन्तिम समयमा पनि आज भगवानको भरतजी महाराजको त्यही मृग शावकमा मन लागेको कारणले गर्दा, चित्त लागेको कारणले गर्दा अन्तिममा अन्त्ययामति सागति, अन्तिममा जुन हाम्रो जहाँ मन जाने गर्दछ अर्को जन्म हामीले त्यही नै पाउने गर्दछौँ। त्यस कारणले गीतामा योगेश्वर अर्जुनलाई भन्नुहुन्छ नि, हे अर्जुन, यम यम वापि स्मरं भावं त्यजत्यन्ते कलेवरं तं तं एवेति कौन्तेय सदा तद्भावभावितः। गीतामा योगेश्वर भन्नुहुन्छ, यम यम वापि स्मरं भावं त्यजन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद भाव भाविता, यानि कि अन्तिम समयमा जुन भाव आउने गर्दछ त्यही नै हाम्रो अर्को जन्मको कारण बन्ने गर्दछ। अन्तिममा हामीले अन्तिम जन्ममा जे सोच्ने गर्दछौँ अर्को जन्म हाम्रो त्यही नै हुने गर्दछ सज्जन। र श्रीमद् भागवतले पनि हामीलाई यही कुरा सिकाएको छ, जन्म लाभ परा पुंसा मन्ते नारायण स्मृति। हामी यस संसारमा आएर जन्म लिनुको एउटै प्रयोजन छ अरे कि अन्तिम समयमा त्यो हाम्रो त्यो जब अन्तिम सास चलिराखेको हुन्छ, यो लोकलाई छोडेर जब परलोकको यात्रा हामीले गरिराख्दाखेरि, परलोकको यात्रा हामीले गरिराख्दा त्यस समयमा चाहिँ भगवानको नाम यदि जिह्वामा आइदियो भने हामी मनुष्य भएर यस संसारमा आउनुको प्रयोजन र हामीले संसारमा आएर गर्नुपर्ने कर्तव्य नै त्यही बन्छ अरे। त्यस कारणले साधु सन्तहरूले भजन गर्नुको प्रयोजन नै यही हो कि अन्तिम समयमा आफ्नो मृत्युलाई मङ्गलमय बनाउन सकौँ। त्यो प्रभु श्रीरामको, प्रभु गोविन्दको, प्रभु केशवको त्यो नाम जिह्वामा सदैव स्मरण रहिरहोस्। यसैको लागि भगवानको भजन गर्नुहुन्छ, तप गर्नुहुन्छ सन्त महात्माहरूले र हाम्रो जीवनको पनि सार यही हो। तर अन्तिम अवस्थामा भरतजीको केवल त्यही मृग शावकको चिन्तन गरेको कारणले गर्दाखेरि अन्तिममा आज त्यही मृगको चिन्तन गर्दै गर्दै आज आफ्नो प्राणलाई त्याग गरिदिनु भयो सज्जन। हामी कल्पना गरौँ, यद्यपि यो संसार एउटा मिथ्या छ, जगत मिथ्या छ, तर यद्यपि त्यो मिथ्या हुँदाहुँदै पनि सत्य लाग्ने गर्दछ। एउटी नारी थिइन्, नारीले घन्टौँ घन्टासम्म श्रृङ्गार गरिछिन्। श्रृङ्गार गरेर त्यो अत्यन्तै धुलै धुलोले भरिएको बाटो गइन् हिँडेर गएर त्यो फोटो स्टुडियोमा पुगेछिन् फोटो खिचाउनको लागि। जब यिनी फोटो स्टुडियोमा पुगिन्, फोटो स्टुडियोमा गएर फोटोग्राफरलाई भनिन्, ए ग्राफर, तिमीले मेरो फोटो खिच्देऊ। फोटोग्राफरले फोटो खिच्यो, त्यो फोटो खिचेर देखाइदियो तिनलाई। ती नारीले भनिन्, हेर्नुहोस्, मैले घन्टौँ घन्टासम्म लगाएर त्यो श्रृङ्गार गरेर आएको छु, तर त्यो मेरो श्रृङ्गार फोटोमा आएको छैन नि। आज त्यो फोटो त राम्रो आएको छैन, मेरो सम्पूर्ण त्यो श्रृङ्गारको मेहनत आज बर्बाद बनेको छ। तिमीले आज मेरो राम्रो फोटो निकालेकै छैनौ। फोटोग्राफरले भनिदियो, हेर्नुहोस्, मैले चाहे हजुरले 3 दिन 3 रातसम्म श्रृङ्गार गरेर किन नआउनुहोस्, तर यहाँ जुन समय हजुर यहाँ आएर फोटो खिचाउनु भयो, त्यस समय हजुरको चेहरामा धुलै धुलो लागेको छ, मैलै मैलो लागेको छ। हजुरको चेहरा जस्तो छ मैले त्यस्तै त फोटो उतारिदिने हो नि। अन्तिममा ती नारीले केही पनि बोल्न सकिनन् सज्जन। हामीले सज्जन जीवनभर यदि जति नै सत्कर्म गरे पनि, गलत कर्म गरे पनि, जीवनभर भगवानको नाम सुमिरन गरे पनि, तर अन्तिम समयमा हाम्रो यदि मति यो भगवानका चरणमा लागेन, अन्य आफ्नो पुत्र पत्नी बन्धु बान्धव इष्टमित्र आफन्तजन यिनीहरूमा या त कसै आफ्नो छोराप्रति मोह लाग्यो भने त्यो सम्पूर्ण हामीले जीवनभर गरेको कर्म बर्बाद हुने गर्दछ। जसरी नारी घन्टौँ घन्टासम्म श्रृङ्गार गरेर फोटो खिच्न गइन्, तर अन्तिम समयमा त्यो फोटो खिच्ने समयमा चाहिँ यिनको त्यो अनुहारमा धुलो लागेका कारणले गर्दा राम्रो फोटो आउन सकेन। त्यस्तै अन्तिममा जुन गति हुन्छ त्यही गति नै प्राप्त भयो र पुनः दोस्रो जन्म मृगको मृग योनिमा प्राप्त हुनुभयो। यद्यपि मृग योनिमा प्राप्त भए तापनि आचरण चाहिँ मनुष्यको जस्तो थियो। भरतजी महाराजको आचरण एउटा मनुष्यको जस्तो गर्नुहुन्थ्यो। उहाँले जुन विभिन्न व्रतहरू छन्, विभिन्न व्रतहरू गर्ने गर्नुहुन्थ्यो। एकादशीहरूमा हरिया पत्ताहरू खानुहुन्न थियो, यी सुकेका पत्ताहरू खानुहुन्थ्यो। तर मृगको योनिमा भए पनि त्यो जुन पूर्व जन्ममा गरेको सत्कर्म थियो, जुन सत्कर्म थियो पूर्व जन्ममा गरेको, जुन त्यो भगवानको उपासना गरेको थियो सज्जन, त्यो यद्यपि जन्म जन्मान्तरमा याद आइरहने गर्दछ। भरतजीलाई पनि त्यही याद थियो। आज मृगको योनिमा भए पनि आज भगवानलाई मृगको योनिमा भएर पनि धन्यवाद दिनुभयो। हे प्रभु, जुन यद्यपि मलाई हजुरले मनुष्य जीवन त दिनुभएको थियो, तर मेरो त्यो ध्यान एउटा मृग शावकमा भड्किएर भजन गर्न सकिनँ। अन्तिममा त्यही मैले मृगको शावकको ध्यान गरेको कारणले आज म यो योनिमा प्राप्त भएको छु प्रभु। त्यस कारणले अब म यही मृगको योनिमा भए पनि हजुरको भजन गर्नेछु ती सुकेका पत्ताहरू खाएर। हे प्रभु, आज हजुरले मलाई यो मृगको योनि दिनुभएको छ, त्यही पनि मलाई दुःख छैन, कष्ट छैन, मैले हजुरको भजन गर्न पाइराखेको छु। तर हजुरले त्यो मेरो विस्मृति आज बिर्साइदिनु भएन, त्यो विस्मृतिलाई याद गराइदिनु भयो प्रभु। हजुरलाई मेरो कोटी कोटी प्रणाम छ। मृगकै योनिमा भए पनि आज भगवानलाई अत्यन्तै धन्यवाद दिनुभयो। र यसरी त्यो मृगको योनिमा पनि भगवानका व्रतहरू गर्दै, ती नियमहरू पालना गर्दै गर्दै जहाँ जङ्गलमा आगो लागिराखेको थियो, त्यही आगोमा उहाँले आफ्नो देहलाई त्याग गरिदिनु भयो, भस्मीभूत गराइदिनु भयो। यद्यपि जन्म एउटा कालञ्जर पर्वतमा भएको थियो, जहाँ पहिले आफ्नो कर्म गर्नुभएको थियो भूमि, ए पुलाश्रममा यानि कि त्यही छेउमा आएर त्यही वनमा बस्नुहुन्थ्यो र आफ्नो देहलाई व्यतीत गरिदिनु भयो। पुनः अर्को जन्ममा आज अङ्गिरा गोत्रीय ब्राह्मणको घरमा आज जन्म लिनुभयो। अथ कस्यचित् द्विजवरस्य अङ्गिरः प्रवरस्य समदम तप स्वाध्याय त्याग सन्तोष तितिक्षा प्रश्रय विद्या नसूयात्मज्ञानानन्दयुक्त स्यात्मश्रुतशीलाचार रूपौदार्य गुण नवसोदर्य अङ्गजा बभुर्मिथुनं च यव्यस्यां भार्यायाम्। यद्यपि आज तेस्रो जन्म थियो यो भरतजीको, अङ्गिरस गोत्रीय ब्राह्मणको गृहमा जन्म लिनुभयो। अत्यन्तै पवित्र कुल थियो, पवित्र संस्कार थियो ब्राह्मणको घरमा। र जब ब्राह्मणको कुलमा जन्म लिनुभयो, जन्म लिइसके पछाडि समय बित्दै जाँदा जब भरतजी महाराज 8 वर्षको हुनुभयो, 8 वर्षको समयमा उहाँको जन्मोपवीत संस्कार गराइदिनु भयो। पिताजीले जन्मोपवीत संस्कार गराइदिनु भयो र सज्जन जो शास्त्रको वचन अनुसार, शास्त्रको नियम अनुसार, शास्त्रको मर्यादा अनुसार ब्राह्मण बटुकहरूको व्रतमुण्ड 8 वर्षमा हुने गर्दछ। जब 8 वर्षमा व्रतमुण्ड भइसके पछाडि त्यो गुरुकुलीय शिक्षा सिक्नको लागि हामी आफ्ना ती बच्चाहरूलाई संस्कार सिकाउनको लागि, आफ्नो संस्कृतिलाई जोगाउनको लागि गुरुकुल पठाउने गर्दछौँ गुरुदेवको छत्र छायामा। र भरतजी महाराज 8 वर्षको हुनुभयो र त्यस समयमा चाहिँ 8 वर्ष भए पछाडि गायत्री मन्त्र जप गर्ने गर्नुपर्दछ सदा। र गायत्री मन्त्र रट्न दिनुभएको थियो भरतजी महाराजलाई। चैतको महिनामा व्रतमुण्ड गराइदिनु भएको थियो। चैतदेखि लिएर चतुर्माससम्म जब 4 महिना व्यतीत भए, 4 महिना व्यतीत हुँदा पनि भरतजी महाराजले आज त्यो गायत्री मन्त्र रटेर सुनाउनु भएन। यद्यपि पिताजीले सोध्नुहुन्थ्यो, अल्प अल्प सुनाइदिने गर्नुहुन्थ्यो। यद्यपि उहाँलाई सम्पूर्ण कुरा ज्ञात थियो, सम्पूर्ण कुरा ज्ञात थियो, सम्पूर्ण कुरा थाहा थियो कि उहाँलाई यद्यपि मेरो यो तेस्रो जन्म हो प्रभु, हजुरले मलाई यो जन्म दिनुभयो, तर अब म यो जन्म चाहिँ एउटा जड बन्ने छु, केवल म हजुरको नाम मात्रै जप्नेछु, अन्यथा अरू केही पनि गर्दिनँ भनेर जुन उहाँले एउटा तेस्रो जन्म लिने बित्तिकै जुन सुन्दर मलाई मनुष्यको चोला दिनुभयो, मनुष्यको मलाई सुन्दर रूप दिनुभएको छ भने अब त मैले दुईटा देहलाई त्यत्तिकै खेर फालेँ, अब म यो जन्मलाई कदापि पनि खेर फाल्दिनँ प्रभु, म हजुरको भजन गर्नेछु। यस प्रकार केवल भरतजीको लागि त्यो भगवानको त्यो एउटा नाम मात्रै काफी थियो। तिनै दुईटा अक्षर काफी थिए भने ती अरू अक्षर किन रट्ने भरतजीले? त्यस कारणले आज रटेर सुनाउनु भएन। उहाँका बचपनदेखि नै स्वभाव अत्यन्तै गम्भीर स्वभावको हुनुहुन्थ्यो। यद्यपि कसैसँग केही बोल्नुहुन्न थियो, केवल कसैले यो त मूर्ख छ भनेर भन्थ्यो भने पनि त्यसलाई चाहिँ मूर्खको जस्तो व्यवहार देखाइदिनुहुन्थ्यो। 4 महिना बित्यो, 4 महिनामा पनि गायत्री मन्त्र सुनाउनु भएन। 6 महिना व्यतीत भयो। आज 6 महिना व्यतीत भइराख्दाखेरि पिताजीले पुनः सोध्नुभयो, हे बाबु, अब त 6 महिना भइसक्यो, तिमीले गायत्री मन्त्र सुनाइदेऊ न एकचोटि, म सुन्न चाहन्छु। तर भरतजी महाराजले त्यो गायत्री मन्त्र रटेर कदापि पनि सुनाउनु भएन सज्जन। गायत्री मन्त्र रटेर नसुनाइसके पछाडि पिताजीको पनि समय बित्दै जाँदा इहलीला समाप्त भएर गयो। अब त जुन दाजुभाइहरू थिए भरतजीका, दाजुभाइहरूले पिताजीले ललाटमा हेर्नु भएको थियो पहिले नै, जानुभन्दा पहिले नै हेर्दाखेरि अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, प्रकाण्ड हुनुहुन्थ्यो, ब्रह्मज्ञानी, सम्पूर्ण यो चिज जान्नुहुन्थ्यो। तर उहाँको त्यो एउटा जडतालाई देखेर त्यो भरतजीको तेजलाई, प्रतापलाई कसैले पनि बुझ्न सकेनन्, साथमा ती दाजुहरूले पनि बुझ्न सकेनन्। अब त भरतजीप्रति दाजु भाउजूहरूले अत्यन्तै अनादर गर्न थाले सज्जन। उनीहरू मिठो मिठो परिकार बनाएर खाने गर्दथे। भरतजीलाई चाहिँ सज्जन ती भुसका रोटी बनाएर दिने गर्दथे। भुस कति रोटीहरू पकाएर दिने गर्दथे, त्यही पनि उहाँले त्यसलाई अमृतवत एउटा अमृतवत परिकल्पति, यानि कि एउटा अमृत समान अत्यन्तै अमृत तुल्य सोचेर उहाँले लिने गर्नुहुन्थ्यो त्यसलाई। र समय समयमा भरतजीलाई काम गर्नको लागि ती दाजुभाउजूहरूले खेतमा पठाउने गर्दा रहेछन्। खेतमा गएर भन्दा रहेछन्, ए भरत, आज जाऊ खेतमा, खेतमा गएर त्यो खेत खन्नु छ, तिमीले त्यो खेत खन्देऊ। भरतजी जानुहुन्थ्यो, गएर खेत खनिदिने गर्नुहुन्थ्यो। यदा तु परताहार कर्म वेतनत इह मानस भर्तृभिरपि केदार कर्माणि निरूपितस्तदपि करोति, किन्तु न समं विषमं न्यूनमधिकमिति वेद कर्णपिन्याक फलीकरण कुल्मासस्थाली पुरीसादिन्यप्यमृतवद्व्यवहरति। र उहाँले त्यो खेतमा खन्न जाँदा चाहिँ न्यूनम अधिकम इति, जहाँ खाल्टो छ अझै त्यसलाई खाल्टो बनाइदिने गर्नुहुन्थ्यो, जहाँ आली छ, जहाँ सामा छ अझै त्यसलाई गहिरो बनाइदिने गर्नुहुन्थ्यो, जहाँ डाँडो छ अझै त्यसलाई डाँडो बनाइदिनुहुन्थ्यो। जब भरतजीको यस्तो कृत्य देखे, अब त यो कुरा दाजुहरूलाई पनि सहन भएन। यद्यपि एउटा काम गर्न पठायो, अर्को काम गरेर आउँछ। पुनः गाउँलेहरूले पनि भरतजीलाई बोलाउने गर्दथे, हे भरत, आज मेरो घरमा खनिदेऊ न, अलिकति खन्नु छ। भरतजी जानुहुन्थ्यो, प्रसन्न चित्त भएर त्यो खनेर आउने गर्नुहुन्थ्यो सज्जन, खनेर आउनुहुन्थ्यो। कसैले भन्दा रहेछन्, ए भरत, आज मेरो गोठालो हिँड्यौ, आज मेरो भैँसी चराउनु छ। कसैले भन्दा रहेछन्, मेरो आज परमा तिर्न जानु छ, एकछिन सघाइदेऊ न गएर।
आज साथीको घर बनाउनु पर्नेछ, जाउँ आज भरतजी जानुहुन्थ्यो। यदि कसैले मिठो चिज दियो भने त्यो भगवानको प्रसाद सम्झेर ग्रहण गर्ने गर्नुहुन्थ्यो। एक दिन भरतजीका दाजुभाउजूहरूले खेतमा मङ्सिरको समय थियो, जहाँ बाली लागेको थियो, धानलाई कुटेर त्यो कुन्यौ लगाइने गरिन्छ पाडुङ्दो धानको। र जब त्यो कुन्यौ लगाइएको थियो, त्यो कुन्यौ रुङ्नको लागि पठाउनु भएछ भरतजी महाराज। त्यो कुन्यौ रुङ्नको लागि पठाउनु भयो, तर ती वनमा वन्य जन्तुहरू थिए, अजिङ्गरहरू थिए, पशु पक्षीहरू थिए। उनीहरू आएर चाहिँ त्यो भुर्रा भुर्रा छेउमा उड्दै जाँदै गर्दा रहेछन्। भरतजी महाराज चाहिँ बोलाउनु हुँदो रहेछ सबैलाई, हे चराचुरुङ्गी हो, हे पशु पक्षी हो, आओ खाओ तिमीहरूले, आओ खाओ। अजिङ्गर करे न चाकरी, पंक्षी करे न काम, दास मलोक न्यु कहे सबके दाता राम। अजिङ्गरले न त कुनै चाकरी गर्दछ, पंक्षीले न त कुनै काम गर्न सक्दछ, न त कुनै तिमीहरूका हातहरू छन्, न त कुनै पाउहरू छन्, आओ खाओ तिमीहरूले। जब भरतजीका दाजु भाउजूहरू जानुभयो खेतमा कसरी रुङ्गिराखेको छ भनेर हेर्नको लागि, आज हेर्दाखेरि सम्पूर्ण ती पशु पक्षीहरूलाई ती सम्पूर्ण बाली नाली खुवाइराख्नु भएको छ। यो कृत्य देखेर अब त साह्रै रिस उठ्यो। भरतजी त भनिराख्नु भएको छ, रामकै चिडिया रामकै खेत, खाओ खाओ चिडिया भर भर पेट। यो गाउँदै गाउँदै आज मस्तीमा झुमिराख्नु भएको थियो। जब भरतजीका दाजु भाउजूले देखे, अब त भरतजीलाई घरबाट निकाल्ने प्लान बनाए र रात्रिको समयमा भरतजीलाई धक्का दिएर अपमान गरेर दाजु भाउजूले निकालिदिए सज्जन। तर पनि भरतजीलाई दुःख थिएन, प्रसन्न चित्त थियो। यद्यपि कहाँसम्म जाने होला, कहाँ गएर अब मैले के गर्ने होला, कुनै पनि आज चिन्ता थिएन। निस्सन्देह हुनुहुन्थ्यो, आत्माराम हुनुहुन्थ्यो, मस्त राम हुनुहुन्थ्यो। केवल भगवानको नाममा नित्य निरन्तर जप गर्ने गर्नुहुन्थ्यो, अन्यथा अरू केही पनि गर्नुहुन्न थियो। ठाउँ ठाउँमा कचुले जिस्काउने गर्दथे, साक्षात् यो त एउटा साँडे हो, एउटा बेलको भान्ती हिँड्ने गर्दछ। त्यो वस्त्र पनि कुचैलो लगाउने गर्नुहुन्थ्यो। शरीरमा अत्यन्तै त्यो मैलो जमेको थियो, जनै पनि कालो भइसकेको थियो। कसैले साँडे भन्ने गर्दथे, कसैले यो त मूर्ख छ, यो त पागल छ भन्ने गर्दथे भरतजीलाई। जसले जस्तो भन्छन्, कसैले नरपशु भन्ने गर्दथे, जसले जस्तो भन्छन् त्यसको लागि त्यस्तै भनिदिनुहुन्थ्यो। यद्यपि यिनीहरूले मेरो शरीरलाई भनेका छन्, तर मेरो आत्मालाई त भनेका छैनन् नि, म त एउटा अव्यय अविनाशी आत्मा हो। यो कुरालाई हृदयङ्गम गर्नुहुन्थ्यो र उहाँ स्वच्छन्द विचरण गर्नुहुन्थ्यो। यता जब दाजु भाउजूहरूले निकाल्दै रात्रिको समयमा विचरण गरिराख्दाखेरि यतापट्टि जुन एउटा चोरको सरदार थियो, त्यो चोरको सरदारले चाहिँ प्रतिज्ञा गरेको रहेछ कि यदि देवीसँग मेरो पुत्र यदि केही सन्तान प्राप्त हुन्छ भने चाहिँ म नरबलि चढाउँछु भन्दा रात्रिको समय भएको थियो, नरबलि चढाउने बेला भएको थियो, तर मान्छे थिएनन्। आज सरदारले आफ्ना सिपाहीलाई आदेश दियो, जाऊ तिमीहरूले कुनै व्यक्तिलाई खोजेर लिएर आओ। आज गए चोरका सरदारहरू खोज्ने क्रममा भरतजी महाराजलाई भेटे। भरतजी महाराज आज स्वच्छन्द विचरण गरिराख्नु भएको थियो। भरतजी महाराजलाई लिएर गए, लगेर स्नान गराइदिने काम गरे र त्यो वस्त्रहरू पनि चेन्ज गराइदिए, जहाँ सुन्दर सुन्दर ती वस्त्रहरू थिए, सुन्दर सुन्दर ती वस्त्रहरू थिए, ती वस्त्रहरू चेन्ज गराइदिए। आज विभिन्न ती मिठा मिठा परिकारहरू पनि भरतजीलाई खानको लागि प्रदान गरे, जुन परिकार भरतजीले आजसम्म खानु त परे जाओस् जीवनमा देख्नु पनि भएको थिएन। र सुन्दर कपडा लगाएर आज त्यो चण्डीको गृहमा एउटा पशुको भाँती बाँधेर लिएर गए भरतजी महाराजलाई। भर्ती कर्म निष्पत्ति मन्यमान बद्वार सनय चण्डिका गृहमुपनिन्योर्मुदा विकसित वदना। यानि कि जब चण्डिका त्यो माता देवीलाई जुन बलि दिने ठाउँमा एउटा पशुको भाँती आज बाँधेर लिएर गइराख्दाखेरि लिएर गए र चोरको ती सरदारहरूले आज्ञा दिए, तिमी देवीको मन्दिरमा आएका छौ, झुक भन्दा कसरी जानुभएको थियो अरे भन्दा भरतजी महाराज विकसित वदना, अत्यन्तै प्रसन्न चित्त भएर जानुभएको थियो। यद्यपि भरतजीले सोध्नुभयो, देवीको मन्दिरमा म आएको थिएँ माताको दर्शन गर्नको लागि, यद्यपि मैले पहिले नै दर्शन गर्नु पर्दथ्यो, तर यिनीहरूले मलाई न्युरी पर दर्शन गर भनेर भनिराखेका छन्, म दर्शन गर्छु भन्दा जब भरतजी आज झुकिराख्नु भएको थियो, त्यस समय एउटा अत्यन्तै विशाल अभिमन्त्रित जुन तरबार यहाँ तरबार पूजन गरिराखेका थिए ती सरदारहरूले यक्षमाण तदभिमन्त्रित मसीमती कराल निशित मुपाददे, जुन अत्यन्तै विशाल तरबार भरतजीको वध गर्नका लागि आज पूजन गरिराखेका थिए, त्यसै समयमा आज जब त्यो तरबार पूजन गरेर तरबार उद्याएर भरतजीलाई जब वध गर्न आँटेका थिए, आज त्यसै समयमा अत्यन्तै घनघोर शब्द गोचर भयो। आज मूर्तिबाट आवाज आउन थाल्यो। साक्षात् माता दुर्गाले आज त्यो मूर्तिलाई प्रस्फुटन गरेर त्यो तरबार पक्रेर सहस्रचाट शैव देवी भद्रकाली, आज देवी भद्रकालीले सम्पूर्ण त्यो तरबारलाई खोसेर ती चोरका सरदारहरूलाई आज छिन्न भिन्न बनाइदिने काम गर्नुभयो। साथमा ती चोरका शरीरहरूलाई त्यो टाउकाहरूलाई एउटा कन्दुकको भाँति एउटा गोलको भाँति क्रीडा गर्न थाल्नुभयो र आज भरतजीको शिरमा वरद हस्त राखिदिनु भयो, माया गर्नुभयो, अत्यन्तै लाड दुलार प्यार गर्नुभयो र माता दुर्गा पनि अन्तर्ध्यान हुनुभयो। भरतजीलाई बल्ल थाहा भयो, ओहो यिनीहरूले त मलाई वध गर्नका लागि ल्याएका रहेछन्, मलाई थाहा नै थिएन। यद्यपि भरतजीले सोध्नु भएन कि हो यिनीहरूले मेरो अपमान गरे, म यिनीहरूलाई अब केही गर्छु, गाली दिन्छु भन्दा गाली दिनु भएन सज्जन। जसले त्यस्तो दुर्व्यवहार गरे उहाँहरूप्रति नराम्रो सोच्नु, ती चोरहरूप्रति भरतजीले कदापि पनि नराम्रो सोच्नु भएन र त्यो माता भगवतीको वरद हस्त शिरमा राखेर वरदान पाएर आज भरतजी प्रसन्न चित्त हुँदै हुँदै आज स्वच्छन्द विचरण प्रभुको नाम सङ्कीर्तन गर्दै गर्दै विचरण गरिराख्दा यतापट्टि जो राजा थिए रहुगण, जुन इक्षुमती नदीको तट हुँदै हुँदै जहाँ कपिल आश्रम भगवान कपिल देवको आश्रममा सत्सङ्गको निम्ति गइराखेका थिए। जब सत्सङ्गको निम्ति बिचमा जाने क्रममा जब त्यो इक्षुमती नदीको तटमा आइपुगे, सिन्धु सौवीर देशबाट इक्षुमती नदीको तटमा आइपुग्दाखेरि आज जुन राजाको बोक्ने एउटा पाल्की थियो, पाल्की बोक्ने जुन सेवक थियो त्यो सेवक चाहिँ अत्यन्तै बिरामी भएछ। हात जोडेर प्रार्थना गरो, महाराज म आज हजुरको त्यो पाल्की बोक्न असमर्थ भएको छु, यद्यपि मेरो आज स्वास्थ्य ठिक छैन महाराज, क्षम्यता क्षमा पाऊँ। राजाले आज्ञा दिए, यदि त्यसो हो भने कुनै दोस्रो पाल्की उठाउनेलाई लिएर आओ। आज ती व्यक्तिहरू खोज्दै खोज्दै गए भरतजी महाराजलाई, खोज्दै खोज्दै जाँदा खोज्दै खोज्दै जाँदा आज भरतजी महाराजलाई भेटे सज्जन। जब भरतजी महाराजलाई भेटे लिएर गए आज पक्रेर भरतजी महाराज जानुभयो। गएर राजाले पाल्की उठाउन सज्जन एउटा कहाँको ब्रह्मज्ञानी महात्मा हुनुहुन्थ्यो, एउटा कहाँको ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर त्यो राजाको पालकी पनि उठाउन सज्जन राजाको पालकी पनि उठाउन भरतजी महाराज पछाडि पर्नु भएन सज्जन। त्यो राजाको सज्जन पालकीलाई उठाउनु भयो। प्रारब्धका त्यस्ता कुनै कर्महरू हुने गर्दछन् जुन कर्मले हामीलाई त्यस्तो कर्म गर्नुपर्ने गर्दछ, जुन हाम्रो त्यो जन्म जन्मान्तरको गल्तीले, त्यो जन्म जन्मान्तरका ती केही गलत कर्महरूको कारणले आज भरतजी महाराजले राजा रहूगणको त्यो पालकी उठाउन पनि सज्जन पछाडि पर्नु भएन। आज राजाको पालकी उठाउनु भयो र भरतजी महाराजको हिँड्ने क्रममा एउटा प्रतिज्ञा रहेछ कि सम्पूर्ण तल आफ्नो पैताला मुनि ती कमिलाहरूलाई, कीट पतङ्गहरूलाई उहाँ बचाएर हिँड्ने गर्नुहुँदो रहेछ। बचाएर हिँड्ने क्रममा एक ठाउँदेखि अर्को ठाउँ छलाङ लगाउनु भयो। छलाङ लगाउने बित्तिकै आज राजा रहूगणको टाउको त्यो पालकीमा ठोकिन पुग्यो। जब राजा रहूगणको त्यो टाउको पालकीमा ठोकिन पुग्यो, आज राजा अत्यन्तै रिसाए, गाली गर्न थाले, हे दुष्ट, आह हे बोढार सद्वतिक्रमत किमि ते विषम मुह्यते यानमिति। हे दुष्ट, आज जुन तैँले मेरो यो पालकी उठाइराखेको छस्, हे बोढार, हे मूर्ख, त्यो मेरो पालकीलाई ढङ्गसँग उठा। एउटा मेरो आज पालकी पनि तैँले उठाउन सकिराखेको छैनस्, तेरो शरीर हेर्दा त मोटो छस्, हृष्टपुष्ट छस्, तर एउटा पालकी पनि उठाउन सकेको छैनस्, धिक्कार छ तेरो शरीरलाई। जब यस प्रकार राजा रहूगणले गाली गरे भरतजी महाराजलाई, भरतजी महाराजले केही पनि बोल्नु भएन। पुनः अगाडि बढ्नुभयो। अगाडि आज अरू जो पालकीहरू थिए, पालकी बोक्नेहरू, उनीहरूले आएर प्रार्थना गरे, हे महाराज, आज हामीबाट गल्ती भएको छ, किनकि जुन हाम्रा यी सेवक छन्, यी जो नयाँ नयाँ अहिले आएका, यिनीहरूले जुन थाहा थिएन, यिनको एउटा नियम रहेछ कि यिनी एक ठाउँबाट अर्को ठाउँ हिँड्दाखेरि उफ्रिने गर्दछन्। त्यस कारणले गर्दाखेरि यिनको आज उफ्रिराख्छ त्यो हजुरको पालकी ठोकिन पुगेको छ। प्रभु, क्षम्यता, क्षमा चाहन्छौँ। पुनः पालकी उठाएर अगाडि बढ्नुभयो। अगाडि बढ्दा पनि आज झन् जोडसँग छलाङ लगाइदिनु भयो सज्जन। अब त राजा रहूगणको सीमै रहेन। अत्यन्तै क्रोधको पारावारमा आउन राजा रहूगण अत्यन्तै क्रोधको पारावारमा आउन थाले। आएर भन्न थाले, किमिदरे त्वं जीवन मृतो मां कदर्थिकृत्य भर्ति शासन मध्ये चरसे प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजिष्यत इति। हे दुष्ट, किमिदमरे त्वं जीवन मृतो मां, यदि तिम्रो शरीर हेर्दा त हृष्टपुष्ट छौ, तर तिमी त एउटा जिउँदै मरेको मृतक रहेछौ। कदार्थकृत्य वृत्त शासन, तिमी त एउटा दुष्ट रहेछौ र तिमी जुन नाटक गरिराखेका छौ, म त्यो नाटकलाई दण्ड दिनेछु, चिकित्सा यानि कि तिम्रो म त्यो अपरेसन गर्दछु र म तिमीलाई दण्ड दिने गर्दछु। तिमीले मलाई चिनिराखेका छैनौ, म एउटा सिन्धु सौवीर देशको राजा हुँ। जब यस प्रकार भरतजी महाराजलाई राजाले गाली गरे, तब भरतजीले आज सोध्नुभयो, यद्यपि म एउटा यो अज्ञानी राजाको पालकीलाई उठाइराखेको छु, यस्तो जुन एउटा अज्ञानी मूढ राजाको आज मैले पालकी उठाएँ, तर पालकी उठाएर मैले आज यसको कल्याण गरिनँ भने मेरो पछि सन्त समाजमा गएर मेरो बदनाम हुनेछ। एउटा भरत जस्तो महात्मा ज्ञानीले जुन राजा रहुगणको एउटा भार उठाएको थियो, जुन एउटा बोझ उठाएको थियो, त्यो बोझलाई आज पार लगाउन सकेनन्। पछि मेरो सन्त समाजमा बदनाम हुने गर्दछ, सन्त समाजमा मेरो नाम कलङ्कित हुनेछ। त्यस कारणले गर्दाखेरि पक्कै पनि मैले आज सत्मार्ग जुन ज्ञानोपदेश दिनै पर्दछ। आज सज्जन, आजसम्म भरतजी जीवनमा कहिल्यै पनि मुख खोल्नु भएको थिएन, तर आज मुख खोल्दै हुनुहुन्छ। भरतजी महाराजले राजा रहुगणलाई भन्नुहुन्छ, तयोदितं व्यक्तमविप्रलब्धं भरतो समेस्याद्यदि वीरभारा गन्तोर्यदि स्वा दधिगाम्यमाध्वा पिबेति रासो न विदां प्रवादा, पिबेति रासो न विदां प्रवादा। अयोदितं व्यक्तम विप्रलब्धं भरतो समेस्याद्यदि वीरभारा। राजन, मैले बुझ्न सकिनँ जुन तिमीले भनिराखेका थियौ, म एउटा देशको राजा हुँ। हेर, तिमी मलाई यो बताऊ कि तिमी राजामा त्यस्तो कुन चिन्ह छ, हामीहरू प्रजामा त्यस्तो कुन चिन्ह छ र तिमी कसरी राजा बन्यौ? तिमीले अर्को कुरा भनिराखेका थियौ कि म तँलाई दण्ड दिन्छु, म तिम्रो चिकित्सा गर्छु भन्दाखेरि तिमीले यो दण्ड त केवल शरीरले मात्रै भोग्दछ, आत्माले कदापि पनि भोग्दैन। तिमीले दण्ड त केवल यो शरीरलाई दिने हो, यातना जुन दिन्छु भनिराखेका थियौ त्यो यातना त केवल शरीरलाई दिने हो, आत्माले त्यो यातना कदापि पनि पाउँदैन। हेर, आज मैले देखिराखेको छु एउटा रहुगण नाम गरेको पृथ्वी छ, त्यो पृथ्वीको टुक्रामा राजा रहुगण पृथ्वी नाम गरेको टुक्रो छ, त्यो टुक्रामा एउटा राजा रहुगण नाम गरेको राजा छ। त्यो राजा रहुगण भएको टुक्रोमा राजा भरत अगाडि बसिराखेको छ। तिमीले यातना दिन्छु भनिराखेका छौ, त्यो यातना चाहिँ कसलाई दिन्छौ, कसरी दिन्छौ? यातना त त्यो केवल शरीरलाई दिने हो, आत्मालाई त्यो यातना कदापि पनि हुँदैन। स्तब्ध प्रमत्तस्य च पृष्ठपेश, म त एउटा पिसिएको पृष्ठपेश हुँ, तिमी त्यो आटालाई पिसाएर अझै के बनाउन चाहन्छौ राजन? तिमीले भनेका कुरा यी मैले बुझ्न सकिराखेको छुइनँ। जब यति भनेर आज राजाको पालकी भरतजी उठाउन उद्यत भइराख्नु भएको थियो। आज भरतजी राजा रहुगण आफ्नो पालकीबाट छलाङ लगाएर आएर भरतजीका चरणमा परेर प्रार्थना गर्छन्, हे विप्र देवता, मलाई क्षमा गर्नुहोस्। कस्तम निगूढास्तरसि निदानं बिभर्षि सूत्रं कतमो वधूता कस्यासि कुत्रात्यैहापि कस्मात् क्षेमाय नस्ते दसिनोत शुक्लः। कस्तम निगूढस्तरसि दिजानं बिभर्षि सूत्रं कतमो वधूता। हे महात्मा, हजुर को हुनुहुन्छ? आज गुण रूपलाई धारण गरेर आउनु भएको छ। साक्षात भगवान दत्तात्रेय हुनुहुन्छ। भगवान कपिल देव नै आज साक्षात मलाई ज्ञानको उपदेश दिन आउनु भएको छ। या त कोही गुण मनुष्य हजुर हुनुहुन्छ, हजुर बताउनुहोस्। साथमा विवर्षी सूत्रम कतमो वधूत, हजुरको त्यो शरीरलाई हेर्दाखेरि जुन त्यो हजुरको शरीरमा जनौ छ, जनौलाई हेर्दाखेरि कुनै ब्राह्मण लाग्नुहुन्छ। हे विप्र देवता, हजुर को हुनुहुन्छ म जान्न चाहन्छु, हेर्नुहोस्। नाहं विशङ्के सुरराज वज्र न द्रक्ष शूलान्य यमस्य दण्डात्। न त म त्यो भगवान शङ्करको त्रिशूलबाट डर्ने गर्दछु, न त त्यो इन्द्रको वज्रद्वारा नै डर्ने गर्दछु, न त त्यो यमराजको दण्डबाट डर्ने गर्दछु। हे ब्राह्मण देवता, तर हजुरहरूदेखि मलाई अत्यन्तै डर लाग्दछ। हजुरमाथि मैले नराम्रो कर्म गरे, नराम्रो आज गाली प्रहार गरे, हे प्रभु मलाई क्षमा गरिदिनुहोस्, यद्यपि म क्षमा गर्न लायक छुइनँ, मलाई हजुरहरूको श्रापदेखि अत्यन्तै डर लाग्छ। हे ब्राह्मण देवता, जब यस प्रकार भरतजी महाराजका चरणमा बार बार साष्टाङ्ग प्रणति गरे यहाँ भरतजी महाराजले र प्रश्न गर्छन्, हे गुरुदेव, म जान्न चाहन्छु कि हजुरले भनिराख्नु भएको थियो यो यातना त केवल शरीरले मात्रै भोग्ने हो, तर त्यो आत्माले त कदापि पनि भोग्दैन भनेर। स्थल्याग्नितापत पयसोभिताप ततापतस्तण्डुल गर्भनन्दे एउटा यहाँ दृष्टान्त दिन्छन्। हेर्नुहोस्, जुन हामीले भोजन बनाउनको लागि सबैभन्दा पहिले आगो जलाइन्छ, आगो जलाएपछि भाँडो बसाइन्छ, त्यो आगोले भाँडोलाई तताउने गर्दछ। भाँडोभित्र जुन पानी राखिएको हुन्छ त्यो पानी पनि तात्ने गर्दछ। जब त्यो पानी तात्छ, पानीभित्र जुन रहेको त्यो चामल पनि पाक्ने गर्दछ। त्यस्तै जब यदि व्यक्तिलाई आत्माले आत्मालाई यातना दिन्छ भने त त्यो शरीरको माध्यमबाट त्यो भित्रसम्म पुग्नु हो नि, तर किन पुग्दैन? हे विप्र देवता, म जान्न चाहन्छु, हजुरले बताउनुहोस्। अकोविद कोविदवादवादान वदस्य को नाति विदां वरिष्ठा न सूरयो हि व्यवहारमेनं तत्त्वावमरसेन सामनन्ति तत्त्वावमरसेन सह मनन्ति। अकोविद कोविदवादवादन राजन, तिमी हौ त एउटा पट मूर्ख हो। यद्यपि प्रश्न त एउटा ज्ञानीको जस्तो गरिराखेका छौ, तर तिमी भित्र त्यो सम्पूर्ण तिम्रो हृदय त अज्ञानले भरिएको छ। जुन तिमीले आज मलाई दृष्टान्त दिइराखेका छौ, आगोले भाँडो तताउँछ, भाँडोले त्यो भाँडोभित्र रहेको त्यो पानीलाई तताउँछ भनेर जुन तिमीले भनिराखेका छौ, त्यो त एउटा तिम्रो भ्रम मात्रै हो। हेर, यो भोग भोग्ने भनेको विभिन्न दुःख कष्ट इत्यादि रोग ज्वरो सम्पूर्ण चिज पाउने भनेको केवल शरीरले मात्रै हो। आत्मा त कदापि पनि आत्माले दुःख पाउँदैन, कष्ट पाउँदैन राजन, यो त केवल शरीरले मात्रै पाउने हो। यद्यपि तिमी भित्र ज्ञान छैन, तर ज्ञानको आज तिमीले मसँग उपेक्षा गरिराखेका छौ, त्यो ज्ञान हत्तपत्त मिल्दैन। यो त आत्मज्ञान भनेको एउटा अत्यन्तै अलौकिक ज्ञानलाई तिमीले एउटा चामलसँग आज तुलना गरिराखेका छौ। त्यो चामल भनेको त एउटा विनाशील तरल पदार्थ हो, आत्मा भनेको त अजर अमरत्व हो। रहो गणेता तपसा नयाति न चेद्यया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्निसूर्योर् बिना महत्पादरजोऽभिषेकं बिना महत्पादरजोऽभिषेकं। जुन तिमीले आज त्यो आत्मज्ञानको अजर अविनाशी आत्माको बारेमा जान्न चाहिराखेका छौ नि राजन, त्यो आत्मज्ञान त त्यत्तिकै हुँदैन। त्यसको लागि ती ठुल्ठुला साधु सन्तहरूको कथा श्रवण गर्नुपर्दछ, सत्सङ्गमा जानुपर्दछ, कथा श्रवण गर्नुपर्दछ र चरण सन्तहरूको त्यो चरणको सेवा, चरण सेवा गर्नुपर्दछ, गुरुदेवको सेवा गर्नुपर्दछ। जबसम्म ती महान पुरुषहरूको, महान व्यक्तित्वहरूको जीवनमा तिमीले चरण रज लिँदैनौ, जबसम्म त्यो महान पुरुषहरूको चरण रजको सेवा गर्दैनौ राजन, तबसम्म यो आत्मज्ञान तिमीलाई कदापि पनि प्राप्त हुने छैन, कदापि पनि प्राप्त हुने छैन। हेर, म पनि पूर्व जन्ममा अहं पुरा भरतो नाम राजा विमुक्त दृष्टा श्रुत सङ्गबन्ध आराधनं भगवत ईहमानो मृगो भवं मृगसङ्गादतार्थ। तिमी त हेर एउटा यो सानो देशको राजा छौ, म पूर्व जन्ममा त एउटा पूर्व जन्ममा त म एउटा चक्रवर्ती सम्राट थिएँ, तर संयोगवश त्यो एउटा मृग शावकको मोहमा मैले त्यो आफ्नो सम्पूर्ण भगवत सेवालाई मैले त्यो जन्मलाई त्याग गरिदिएँ। आज म यो जन्ममा परिणत भएको छु। हेर, यो तिमी त यो एउटा तुच्छ पृथ्वीको आसक्तिमा ज्ञान देखाइराखेका छौ राजन। संसारमा व्यक्तिले दुःख पाउने कारण नै यही हो कि मान कहे कि मैं बटा इस धरती पर क्यों खड़ा, अगर धरती कहे कि मैं बड़ी तो शेषनाग के सिर पर क्यों खड़ी, शेषनाग कहे कि मैं बड़ा शंकर के गले में जाकर क्यों पड़ा, शंकर कहे कि मैं बड़ा बाली के बगल में जाके क्यों पड़ा, बाली कहे कि मैं बड़ा प्रभु श्री राम के चरण में क्यों पड़ा, प्रभु श्री राम कहे कि मैं बड़ा भक्त के हृदय में जाकर क्यों बसा, भक्त के हृदय में जाकर क्यों बसा। सज्जन, संसारमा यही नै छ। मानवले भन्दछ तिमी म भन्दा ठुलो त त्यो म हुँ भन्दा भन्ने गर्दछ, तर ऊ संसारमा कसैको अडिगमा बसेको छ राजन। यो संसार हेर, केवल तिमीले भनिराखेका छौ म एउटा राजा हुँ भनेर। तिमीलाई राजा बनाउने कसैको हात थियो, यद्यपि तिमी त्यत्तिकै राजा बनेनौ। यो एउटा पृथ्वीको टुक्रामा छौ, यो पृथ्वी कसैले बनाएको थियो, त्यो पृथ्वीमा तिमी बसेका छौ राजन। तिमीले जुन आज एउटा तिमीलाई राजाको अभिमान छ नि, त्यो राजाको अभिमानलाई तिमीले त्याग गरिदेऊ। हेर, म तिमीलाई एउटा दिव्य वर्णन श्रवण गराउँदछु। यदि भन्दै आजका प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छौँ। भोलिका प्रसङ्गमा हामी हाम्रो यो मानव जीवनको, मनुष्य जीवनको हाम्रो जुन यो जीवन पाएर हामीले गरिने कर्मको चर्चा, भव अटवी यानि कि भव भनेको यो संसार, अटवी भनेको जङ्गल, यो संसार रूपी जङ्गलमा आएर गरिएका कर्महरू र त्यहाँबाट हामीले कसरी मुक्ति पाउन सकिन्छ, कसरी पार हुन सकिन्छ भन्ने प्रसङ्ग भोलिको सत्रमा हामी श्रवण गर्छौँ भन्दै आजका प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छौँ। भन्दा भएका कमी कमजोरीहरू, सुन्दा भएका गल्तीहरू हजुरहरूले क्षमा उनै परब्रह्म परमात्माको चरणमा समर्पित गर्दै हजुरले आफ्नो बन्धु बान्धव, इष्टमित्र, छोरो नाति पनाति मानेर ती वचनहरूलाई यथावत क्षमा गरिदिनुहुन्छ भन्दै आजका प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छौँ। भक्तवत्सल भगवानको जय, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।